हामी चाहिँ आज बाउको चाहिँ आँखा अपरेसनका लागि चितवन हस्पिटल जाँदैछौँ। दसैँभन्दा अगाडि जचाएको थियो, अहिले बल्ल बल्ल अपरेसन गर्नुपर्ने भएकोले बल्ल बल्ल एपोइन्टमेन्ट पाइयो मोतीबिन्दुको। अपरेसन चाहिँ हामी बाइपास रोड भरतपुरको चाहिँ यो हाइवे रोड जुन छ नि पूर्व जाने त्यहाँनिर छ, त्यहाँ जान्छौँ। बाउको चाहिँ एक्चुली आँखाको चाहिँ 2-2.5 वर्ष अगाडिदेखि नै हामीले उपचारहरू सुरु गरिरहेको थियौँ क्या, देख्नु मधुरो हुने त्यो कारणले गर्दा। अनि नेसनल आँखा हस्पिटल भरतपुर एयरपोर्टको अपोजिट त्यहाँ चाहिँ डाक्टर राजेन्द्र श्रेष्ठले, राजेन्द्र बहादुर श्रेष्ठले चाहिँ 2-2.5 वर्षदेखि हेरिरहनु भएको थियो। अनि पछि गएको 10 महिना अगाडि हो अनि बाबा चाहिँ मोतीबिन्दु, पहिला चाहिँ मोतीबिन्दु भएको छैन भन्नुभयो, त्यसपछि औषधि रह्यो। पछि फेरि 10 महिना अगाडि फेरि मैले लाँदाखेरि र अलिकति मधुरो बढी भएको कारणले लाँदाखेरि चाहिँ बाबा अब अपरेसन गर्नुपर्छ भन्नुभयो। त्यसपछि अब लाँदाखेरि चाहिँ सुगर अलिकति बढी भएको कारणले
पछि
4-5 पल्ट त्यस्तो सुगर चेक गराइसकेपछि लास्टमा चाहिँ
के अफिस गर्ने आज
भरतपुर आर्मी ब्यारेकको चाहिँ कम्पाउन्ड 24 कोठी भरतपुर हुन्छ। अटोहरू यो बाटोमा, यो बिचको यताको बाटोमा मात्रै हिँड्ने हो, सर्भिस रोडमा मात्रै एलाउड रहेछ यिनीहरूलाई।
बेसारमा दिन्छ कि
यो चाहिँ बाइपास रोड हो कि भरतपुर हाइवे पूर्व जाने बाटो, ठ्याक्कै यहाँनिर छ है आँखा हस्पिटल। ल बाबु चाहिँ यहाँ बसिरहेको छ।
त्यहाँ गयो, त्यहाँबाट
आज चाहिँ बाउको आँखाको हिजो अपरेसन भयो, आज चाहिँ ड्रेसिङ, आँखापट्टि निकाल्ने। आज चाहिँ बाउको फलोअप चेकअप छ क्या। ठ्याक्कै 8 गते अपरेसन गरेको आँखाको दाहिनेपट्टिको, आज 12 दिनपछि। सिम्बा कहाँ छ हौ हिरो? ए त्यहाँ रहेछ मेरो हिरो त ल। ए जाने बेला आउने बेलामा यति यहाँ आइपुगेको हुन्छु है। गेटको आवाज थाहा पाउनु नआइहाल्छ। Simba by. ल हामी अटो आइसक्यो। साथीहरू, तपाईँहरूले मेरो भिडियो हेरिहाल्नुभयो होला। बुवालाई मैले कहाँ अपरेसन गराएँ, चितवन आँखा अस्पताल, भरतपुर 10। Doctor Rabindra Singh Thakuri is the best doctor for the eye. बुवाको चाहिँ मोतीबिन्दुको आँखाको अपरेसन मैले त्यहाँ गराएँ र त्यो गराएपछि मैले कति कति त्योमा चाहिँ ग्यापमा गराएँ, दुइटै आँखा गराएँ मैले अपरेसन। बुवाको चाहिँ डक्टरले चाहिँ आँखा अपरेसन गराए, एउटा गराएपछि अर्को चाहिँ अनि 2 हप्तामा गर्दा हुन्छ भन्नुभएको थियो, तर मैले 1 महिना ग्याप राखेँ। किन भन्दा मैले डक्टरलाई सोधेको पनि थियो, किन भन्दा फेरि 100% उहाँलाई फलो गर्नुपर्छ भन्ने पनि छैन, फेरि उहाँहरूको कुरा नसुन्ने भन्ने पनि छैन। मैले उहाँलाई नै भनेको थिएँ कि अलिकति ढिलो गर्दा कस्तो होला भनेर, केही फरक पर्दैन भन्नुभएको थियो। किन मलाई के लागेको भने नि, बुवाको उमेर अनि फिजिकली शारीरिक अवस्था पनि कमजोर भएको कारणले चाहिँ म आफैले चाहिँ अलिकति ढिलो गराउनु पाएँ। किन भन्दा एउटा आँखा अपरेसन गराएपछि विभिन्न कुराहरू चाहिँ बार्नुपर्ने हुन्छ नि त होइन, त्यसले गर्दाखेरि अलिक गाह्रो होला, कमजोर होला, फेरि नसाको कुरा त्यो भएको हिसाबले। अनि बुवा चाहिँ अलरेडी नसाको बिरामी हुनुभएकोले मैले चाहिँ डक्टरले भन्नुभएको चाहिँ 2 हप्ताभन्दा नि मैले 1 महिनापछि चाहिँ 1 महिनाको फरकमा चाहिँ दुईवटा आँखाको अपरेसन गराएको हुँ। र आँखाको अपरेसन गराएपछि चाहिँ हामीले बार्न पर्ने कुरा भनेको घाम, पानी, धुलो, धुवाबाट चाहिँ एकदम बचाउनु पर्छ है। बुवालाई त लगभग 3 महिनासम्म बुवाले नुहाउँदै नुहाउनु भएन। हुन त आँखामा कपास राखेर नुहायो भने हुन्छ अरे भन्छ, तर हामीले अलिकति किन रिस्क लिइरहने भनेर नै बुवालाई चाहिँ बुवा आफै नुहाउनुहुन्थ्यो। अनि सुरुमा 2-3 हप्ता त कति नुहाउनु, पछि जिउ मात्रै पखाल्ने अनि टाउकोतिर चाहिँ ननुहाउने गर्नुभएको, त्यसरी गर्नुभयो। र चस्मा बुवालाई चाहिँ टिभी चाहिँ सुरुबाटै हेर्नुभयो। टिभी चाहिँ अपरेसन गरेर आएको 1-2 दिन चाहिँ रेस्ट गर्नुभयो, त्यसपछि नुहाउनु के अरे टिभी चाहिँ हेर्न सुरु गर्नुभयो। किन भन्दा हामीले पनि अलिकति त्यस्तो नहेर्नुहोस् भनेर त्यस्तो प्रतिबन्ध चाहिँ लगाएनौँ। मैले डाक्टर रविन्द्र सिंहलाई पनि सोधेर टिभी हेर्नुहुन्छ हुँदैन भनेर, टिभी हेर्नु त हुन्छ बुवाले मजाले अनि भन्नुभएको थियो। मैले चाहिँ टिभी हेर्नुहोस् तर चस्मा लगाएर हेर्नुहोस् भन्दा, किन हाम्रो कोठा अलिकति सानो भएको अलिक डार्क छ, बत्ती बाल्नुपर्छ, बत्तीको त्यो लाइट पनि जाला होइन, फेरि बत्ती नबाल्दा टिभीको लाइट झन् खतरा हुन्छ, फेरि बुवालाई बोर पनि हुने, फेरि बोर हुँदाखेरि कस्तो हुन्छ भने नि स्ट्रेस फिल हुन्छ क्या, एन्जाइटी टाइपको हुन्छ नि। अब टिभी हेरेर नि मान्छेलाई त्यसरी आएर अब बुढो मान्छे अब के गर्नु सक्नुहुन्न होइन, फिजिकली पनि विक हुनुहुन्छ। अब बुवा दिनभरि टिभी नै हेर्नुहुन्छ, अब त्यसरी हेर्न पाइएन भने त एकदम मेन्टली डिप्रेस जस्तो हुने होइन, के गरौँ कसो गर्ने हुन्छ नि त, त्यसले झन् आँखालाई असर गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ बुवालाई चाहिँ टिभी हेर्नबाट चाहिँ हामीले रोकेनौँ। हेर्नुहुन्थ्यो तर चस्मा लगाएर हेर्नुभयो सुरु सुरुमा, पहिलो आँखाको अपरेसनको एक हप्ता दुई हप्ता जति, त्यसपछि फेरि बिना चस्मा पनि डक्टरले चाहिँ चस्मा नलाउनु भए पनि हुन्छ भनेर, तर हाम्रो कोठा अलिकति सानो कन्जेस्टेड र अलिकति अँध्यारो भएको कारणले जति अँध्यारो भयो त्यो लाइट बढी हुन्छ नि त होइन, त्यसले गर्दाखेरि र फेरि बत्तीको लाइट त्यो लाइट सबै कुराले गर्दा यो त नेचुरली बाहिरको उज्यालो आउने भएदेखि there's no problem है, तर लाइट पनि बाल्न पनि टिभी फेरि होइन, त्यो गर्दाखेरि त्यसले गर्दा चाहिँ 2 हप्ता जति चाहिँ उहाँले लाउनु भयो, त्यसपछि चस्मा लाउनु भयो, त्यसपछि नलाइकन हेर्नुभयो। फेरि अर्को आँखा फेरि अपरेसन गर्दाखेरि त्यस्तै एक हप्ता 10 दिन चाहिँ लाउनु भयो, त्यसपछि लाउनु भएन। अनि बाहिर जाँदाखेरि चाहिँ अब त्यति बेला बुवाको अपरेसन गर्दाखेरि लगभग जाडो जाडो नै थियो, त्यसले गर्दा त्यति घाम थिएन, बुवा त्यति टाढा पनि जानुहुन्थेन क्या, यहीँ वरिपरि घरभित्र टिभी हेर्ने अनि बाहिर यसो गर्दाखेरि धुवाबाट धुलोबाट एकदम बचाउनुपर्छ, घाम पानी त भनिहालेँ होइन, त्यसरी गराउनु भयो। त्यसपछि खानपिनमा चाहिँ तपाईँहरूले यो चपाउने कुराहरू धेरै नखाइदिनु, यो आँखासँग रिलेटेड हुने कुराले नि बढी चपाउँदाखेरि तपाईँहरू आफै अनुमान गर्नुहोस् त, चपाउँदाखेरि यहाँनिर यस्तो बढी प्रयोग पर्छ नि त होइन, त्यो हुँदाखेरि आँखामा त्यो अपरेसन जस्ट अपरेसन गरेको हुन्छ नि त, त्यो सायद नसाहरूसँग जोडिनु पर्ने होला के होला, त्यो कारणले गर्दाखेरि चपाउने कुराहरू चाहिँ एकदम साह्रो कुराहरू चाहिँ खानिदिनु भएन। त्यसै त मेरो बुवाको त अब दाँतहरू कमजोर छ, त्यसैले अरू बेला पनि खानुहुन्न त्यस्तो चपाउनु कुराहरू। फलफुलहरू त अब साधारण चपाउनु नपर्ने, फलफुल त अब अलिकति नराम्रो हुन्छ नि होइन, त्यस्तो किसिमको कुराहरू खान सक्नुहुन्छ, अन्डाहरू, दुध, दही होइन, डाइटमा त्यस्तो लिन सक्नुहुन्छ। अब आँखा अपरेसन गरेपछि तपाईँले आँखालाई चाहिँ मिच्नु भएन, हामीले चिलाए पनि त्यस्तो गरी मिच्छौँ नि त, त्यो मिच्नु चाहिँ भएन, पानी पार्नु भएन, धुलो धुवाबाट बचाउनु पऱ्यो, बाहिर हिँड्नुहुन्छ भने चस्मा लाउनु पऱ्यो होइन। कतिपय अपरेसन गरे बित्तिकै अब अफिस जानुपर्ने हुन्छ, काममा जानुपर्ने अवस्था होला, धेरै अलिकति केयर चाहिँ गर्नुपर्छ। त्यसरी एक महिना पछि मैले फेरि अर्को पनि गराएँ, राम्रै अपरेसन भयो, 15-20 मिनटको त्यस्तो लामो अपरेसन हुँदैन थियो। मैले गराएको कुराहरू चाहिँ बुवालाई यसरी नै हो। मैले चाहिँ बाँकी त अब तपाईँहरू आँखा अपरेसन गरेपछि एक्सर्साइजहरू, फिजिकल एक्सर्साइज घरमा बसिरहने भन्ने पनि होइन, फिजिकल एक्सर्साइज वाक गर्न सक्नुहुन्छ, जिममा नि जान सक्नुहुन्छ, तर पसिनाबाट बचाउनु पऱ्यो, पसिना आँखाभित्र पस्नु भएन है। जिम गए पनि अब हल्का योगा टाइपको चाहिँ, अब धेरै बल पर्ने काम त गर्नु भएन नि त, किनभने यसलाई पनि त बल पर्छ, नसाहरूमा समस्या हुनसक्छ। यिनी कुरा हो। बुवालाई त, मेरो बुवालाई त अब उमेरको मान्छे चपाउनु सक्नुहुन्थ्यो, नर्मल खानै खानुहुन्थ्यो सुरुबाट, जुन चाहिँ त्यो आँखाको अपरेसन गरेको अवस्थालाई चाहिँ एकदम सुइटेबल हुने भइहाल्यो। बाँकी बाहिर त्यति हिँड्नुहुन्थेन, त्यसले गर्दा पनि सजिलो भयो। त्यति हो। बुवालाई चाहिँ टिभी हेर्न हामीले प्रतिबन्ध लगाएनौँ, किनभने त टिभी हेर्न दिएन भने चाहिँ फेरि टाइम पास हुँदा डिप्रेस हुन्छ भन्ने कुराले गर्दा त्यसरी नै हो। एउटा कुरा चाहिँ तपाईँहरूसँग मलाई भन्नु मन लाग्यो, बुवाको चाहिँ आँखाको चाहिँ ट्रिटमेन्ट चाहिँ 2 वर्ष, लगभग 2 वर्षदेखि नै भइरहेको थियो क्या। ट्रिटमेन्ट भन्नाले बुवाले चाहिँ मधुरो देख्यो भन्न थालेपछि हामी लगाएको थियौँ नेसनल आँखा हस्पिटल। त्यहाँ चाहिँ सरकारी आँखा अस्पतालकै वरिष्ठ डाक्टर हुनुहुन्छ राजेन्द्र श्रेष्ठ, भरतपुर एयरपोर्टको अगाडि नै। सुरुमा लाँदाखेरि बुवाको चाहिँ त्यस्तो अपरेसन गर्न पर्ने अवस्था छैन भन्नुभयो, अनि सामान्य छ, औषधिहरू हालेर लानुहोस् भन्नुभयो, औषधि हालियो। पछि अनि फेरि त्यस्तो 1 वर्ष जति पछि अनि फेरि लग्यौँ। लाँदाखेरि चाहिँ अप्रेसन चाहिँ अब मोतिबिन्दु बढेको छ, बुवाको अप्रेसन गर्नुपर्छ। अनि बुवाको फेरि सुगर हाई थियो हेर्नुहोस् है, अनि सुगर हाई अनि फेरि ढाडमा नसाको समस्याहरू पनि थियो बुवाले, अनि प्रेसरको पनि सबै औषधि खाइरहनु भएको थियो। अनि सुगर कमै भइरहेको थिएन, अनि डक्टरले चाहिँ सुगर अलिक कम गराउनुपर्छ, कम गराएर ल्याउनुहोस् भन्नुभएको थियो। त्यसपछि 5-6 महिना यस्तै बित्यो। अनि यही लास्ट टाइम यही चाहिँ फेरि आँखाको समस्या देखिन थालेपछि त्यसपछि फेरि मैले त्यहीँ लग्यो, लगेर सुगरको अवस्था त्यस्तै भयो कि फेरि 4-5 दिन त्यहीँनिरको उतापट्टि मौलाकालिकामा मैले रेगुलर लाथेँ। बिहान लग्यो खाली पेटमै, फेरि ब्लड लियो, फेरि बुवालाई त्यहीँ राखेँ, अनि फेरि खाना खुलायो, खुलाएर फेरि ब्लड लिने, खानुभन्दा अगाडि र फास्टिङमा र नन फास्टिङमा दुवै चाहिँ लिने हो क्या। 4-5 दिन लिएपछि लास्ट टाइममा चाहिँ के अरे औषधि पनि लिइरहनु भएको थियो। अनि डक्टरसँग त्यहाँ चाहिँ अब फिजिसियनसँग चाहिँ फलोअप पनि भइरहेको थियो मौलाकालिकामा। अनि लास्टमा चाहिँ 180 जति आएको थियो, 180 बिलो नै थियो। त्यो फिजिसियनलाई चाहिँ यति भएपछि चाहिँ अप्रेसन गर्न मिल्छ, उहाँले गर्नु चाहिँ गर्नु हुँदैन भन्ने कुराहरू। अनि मैले लगेर चाहिँ उहाँलाई चाहिँ भने क्या, यति भएको छ र यति अप्रेसन गर्नु चाहिँ नमिल्ने होइन भन्नुभयो क्या डक्टर राजेन्द्र श्रेष्ठ। गर्नु नमिल्ने त होइन, तर बुवाको शारीरिक अवस्था चाहिँ कमजोर छ, त्यसले गर्दाखेरि झन् बिग्रिने अवस्थाहरू अलिक अप्ठ्यारो पर्छ भन्ने कुराहरू गर्नुभयो। मलाई पनि हो कि छैन, किन भन्दा नि मेरो आमा पनि 6 वर्ष प्यारालाइसिस हुनुभएको थियो। आमाको नसाको समस्या थियो, तर अप्रेसन चाहिँ प्यारालाइसिस हुनुभन्दा अगाडि, सुरु हुनुभन्दा अलिकति अगाडि नै गरेको, तर रिकभर हुने चरणमै आमालाई चाहिँ त्यस्तो भएको कारणले पछि गएर आमाको चाहिँ जुन आँखा अप्रेसन गरायो नि, आँखा अप्रेसन सरकारीमा गराएको थियो, त्यो आँखा चाहिँ नदेख्ने भयो क्या आमाको, नसाको रोग भएको हिसाबले नै होला, किन भन्दा नसाकै चाहिँ अब जहाँसम्म लाग्छ आँखाको अप्रेसन गर्दा नसासँग रिलेटेड हुन्छ, त्यसले गर्दा पनि सायद उहाँले बुवाको अवस्थालाई हेरेर पनि त्यो भन्नुभयो होला, गर्नु भएर मैले पनि केही सोचिनँ। पछि अनि 2-4 महिना त्यसै बित्यो। बितेपछि फेरि सुन्यो त्यहाँ चाहिँ चितवन आँखा हस्पिटलमा चाहिँ गर्छ अरे भनेर चाहिँ मलाई आफन्तले पनि सल्लाह दिनुभयो। अनि पछि let's see भनेर लगेँ त्यहाँ। सायद हुनसक्छ डक्टर राजेन्द्रले बुवाको शारीरिक अवस्था पनि कमजोरै हो, तर मलाई चाहिँ अलिकति गुनासो कहाँनिर भने नि, म 4-5 दिनदेखि सुगर घटाउनुपर्छ भनेर फास्टिङ गर्ने, खाना कन्ट्रोल गर्ने, अनि मेडिसिनको डोजहरू त्यस्तै बढाउने होइन, जसरी एनी how बुवाको चाहिँ सुगर लो गराएर आँखा अप्रेसन गराउँ भन्ने मेरो चाहिँ लक्ष्य थियो। त्यो शारीरिक अवस्था त उहाँले 4-5 दिनदेखि देखिरहनु भएको थियो नि त होइन, तर पछि गएर चाहिँ लास्टमा शारीरिक अवस्था यस्तो भयो, 3-4 दिनमा बुवाको शारीरिक अवस्था बिग्रेको होइन नि त। सायद उहाँले रिस्क लिन नचाहनु भएको होला, र मैले पनि सोचेँ मेरो आमाको पनि त्यस्तो भएको थियो, फेरि त्यसले गर्दाखेरि झन् आँखा बिग्रिन सक्छ भन्ने सोच्न मैले पनि फोर्स गरेन। 2-4 महिना त्यसै बितेपछि अनि आफन्तको सहयोग सल्लाहले चाहिँ त्यहाँ लगेर मैले देखाएँ, देखाउँदै देखाएँ, अब ब्लड सुगर पनि यति यति छ भनेर मैले भन्दाखेरि हुन्छ त्यति त्यो डराउनु पर्दैन भन्नुभयो। तर फर्चुनेटली बुवाको सुगर चाहिँ डाउन भइसकेको थियो, एकदम नर्मल भन्नाले औषधि लिइरहनु भएको थियो, तर जे भयो भने अप्रेसन गर्न सकिने अवस्थाको क्या। त्यसपछि बुवाको अप्रेसन गराएँ। तपाईँहरूलाई लेन्सको कुरा गर्दाखेरि तिलगङ्गामा हाम्रो डाक्टर सन्दुक रुइतहरूले बनाउनु भएको मेड इन नेपाल भनेपछि त्यही हो, 12,500 जति कस्ट भन्नुभएको थियो अब नेपालको। अनि अर्को थियो 17,500, अनि 22,500, 37,500 यस्तै कस्टको थियो। मलाई कम्पनीको नामहरू त अब थाहा भएन त्यो अरू अरू चाहिँ, तर फर्स्ट जुन सस्तो थियो त्यो चाहिँ नेपालकै थियो। मेड इनमा नेपाल भएको कारणले या चन्दु रोहितको जुन उहाँको आफ्नो देनले गर्दा जुन $1 कस्ट मात्रै भनेर न्युज आइरहन्छ नि, सायद त्यही लेन्स होला। हामीले चाहिँ बुवालाई 17,500को चाहिँ अब कुन चाहिँ भने ACRIOL है, तपाईँहरू कसरी प्रनाउन्स गर्नुहुन्छ यहाँ त ACRIOL। यो केयर ग्रुप, यो चाहिँ इन्डियाको रहेछ, इन्डिया गुजरातको रहेछ भनेको मलाई थाहा थिएन त्यो बेलामा। म अहिले हेरेको थिएँ गुगलमा कुन कहाँ कम्पनी भन्दाखेरि इन्डियन भनेर मोडल चाहिँ AS6 रहेछ। त्यो चाहिँ 17,500 चाहिँ लाग्यो बड लेन्स गर्दाखेरि। अनि दबाईहरू डक्टरको फिसहरू it's not expensive, 700 700 something around 700 नै लिनुभएको थियो डक्टरको कस्ट। फेरि एकपल्ट गर्नुभएपछि 15 दिनसम्मलाई कि एक महिनासम्मलाई चाहिँ त्यहाँ कस्ट लाग्छ। त्यो डक्टर त्यो त हस्पिटल हेरेर हुन्छ, तपाईँहरू धेरै जानुभयो भने त्यति होला, सबै त्यहीँ जान्छ भन्ने त छैन। तर लेन्सको कस्टहरू त सायद प्रायः सबै आँखा हस्पिटलमा एउटै नै हुन्छ होला, अलिकति 5-6 हजारको फरक होला नजिक टाढाको हिसाबले। बुवालाई चाहिँ मैले त्यही 17,500को नै उहाँले पनि बुवालाई यो एजमा चाहिँ यो यतिको लेन्स चाहिँ राम्रो हुन्छ अनि उहाँहरू आफै नै रिकमेन्डेसन गर्नुभयो र यो राम्रो बेस्ट पनि छ भन्नु त्यही हाल्यौँ। र अहिले बुवाको आँखाहरू पर्फेक्ट छ। तपाईँको लगभग 3 महिनासम्म हामीले चाहिँ औषधि युज गरिरह्यो। अहिले चाहिँ बुवा नुहाउनुहुन्छ, राम्रै हेर्नु, राम्रै देखिरहनु भएको छ। Now everything all is okay. So तपाईँहरू पनि यस्तै समस्यामा हुनुहुन्छ, आँखाको अपरेसन गराउन चाहिरहनु भएको छ भने मैले एडभर्टाइज गरेको होइन, किनभने मैले भोगेको भएर मेरो बुवाको त्यो अवस्थाको बुवा छ जोसँग सुगर छ, प्रेसर छ, पार्किन्सनको औषधि लास्ट 6-8 मन्थदेखि खाइरहनु भएको छ पार्किन्सनको औषधि होइन, ढाडमा नसाको समस्या छ, एक्सिडेन्ट गर्दा हड्डी क्र्याक छ, फ्र्याक्चर छ होइन, त्यो विभिन्न केसहरू शारीरिक अवस्थाको, अनि थाइरोइड पनि थियो बुवालाई। त्यो बावजुद पनि यद्यपि ती समस्याहरू हुँदाहुँदै पनि डाक्टर रविन्द्र सिंह ठकुरले चाहिँ राम्रो सर्जरी गरिदिनु भयो, अपरेसन गरिदिनु भयो। बोली वचन यति राम्रो छ, तपाईँहरूले एकपल्ट उहाँसँग गएर भेट्नुभयो भने राम्रो एकदम counselling is the best doctor for eye specialist मेरो विचारमा, मेरो एक्सपिरियन्स। काउन्सिलिङ पनि एकदम राम्रो। किन भन्दा कतिपय कुरा के हुन्छ भने नि, फर्स्ट इम्प्रेसन जुन हुन्छ नि, डक्टर भनेपछि हामीले भगवान् भन्छौँ त होइन, डक्टर भनेको त्यो भनेको के हुन्छ, डक्टरको चाहिँ उहाँको क्षमता देखिनुभन्दा पहिला कस्तो क्षमता हुन्छ भने नि, हुने बिरुवाको चिल्लो पातो भने जस्तो हो क्या होइन, बोलीबाटै तपाईँको चाहिँ थाहा हुन्छ होइन। त्यसले गर्दा म चाहिँ रिकमेन्ड गरेँ, तपाईँहरू त्यहाँ जानुहोस्। Thank you so much.
If you like my video, please like, share and subscribe. Thank you so much.